नमस्ते साथीहरू, हजुरहरूलाई हाम्रो यस करेन्ट जीके आइक्यू नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज पनि हामी नेपालको भूगोलबाट विगतमा पटक पटक सोधिएका महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आएका छौँ। आजको पहिलो प्रश्न रहेको छ, नेपालको कुन जिल्ला हलो आकारको रहेको छ? अप्सनहरू रहेको छ रामेछाप जिल्ला, सोलुखुम्बु जिल्ला, बागलुङ जिल्ला र सुर्खेत जिल्ला। यसको सही उत्तर रहेको छ रामेछाप जिल्ला हलो आकारको जिल्ला रहेको छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, सबैभन्दा लामो उत्तरदेखि दक्षिणसम्म फैलिएको जिल्ला कुन हो? अप्सनहरू रहेको छ तनहुँ जिल्ला, धादिङ जिल्ला, नुवाकोट जिल्ला र गोर्खा जिल्ला। यसको सही उत्तर रहेको छ धादिङ जिल्ला नेपालको सबैभन्दा लामो उत्तरदेखि दक्षिणसम्म फैलिएको जिल्ला हो। प्रश्न नम्बर 3 मा रहेको छ, नेपालको कति प्रतिशत भूभाग समतल रहेको छ? अप्सनहरू रहेको छ 17%, 21%, 22% र 23%। यसको सही उत्तर रहेको छ 17%। त्यस्तै गरी प्रश्न नम्बर 4 मा रहेको छ, राष्ट्रिय जनगणना कति कति वर्षमा गर्ने गरिन्छ? अप्सनहरू रहेको छ 5 वर्षमा, 8 वर्षमा, 10 वर्षमा र 15 वर्षमा। यसको सही उत्तर रहेको छ 10 वर्षमा राष्ट्रिय जनगणना गर्ने गरिन्छ। त्यस्तै गरी आजको अर्को प्रश्न रहेको छ, अदुवा खेतीका लागि प्रसिद्ध जिल्ला कुन हो? अप्सनहरू रहेको छ धादिङ जिल्ला, झापा जिल्ला, सुर्खेत जिल्ला र सल्यान जिल्ला। यसको सही उत्तर रहेको छ सल्यान जिल्ला अदुवा खेतीका लागि प्रसिद्ध जिल्ला हो। अर्को प्रश्न रहेको छ, मुक्तिनाथमा कुन भगवानको मूर्ति रहेको छ? अप्सनहरू रहेको छ गणेश भगवान, विष्णु भगवान, शिव भगवान र हनुमान भगवान। यसको सही उत्तर रहेको छ विष्णु भगवान। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपालको मुस्ताङ जिल्ला स्थित प्रसिद्ध मुक्तिनाथ मन्दिर कहिले निर्माण भएको थियो? अप्सनहरू रहेको छ विक्रम सम्वत 1850 सालमा, विक्रम सम्वत 1870 सालमा, विक्रम सम्वत 1871 सालमा, विक्रम सम्वत 1872 सालमा। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 1871 सालमा नेपालको प्रसिद्ध तीर्थस्थल मुक्तिनाथ मन्दिरको निर्माण भएको थियो। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, काँक्रे बिहार कुन जिल्लामा पर्दछ? अप्सनहरू रहेको छ पाल्पा जिल्ला, तनहुँ जिल्ला, सुर्खेत जिल्ला र ताप्लेजुङ जिल्ला। यसको सही उत्तर रहेको छ सुर्खेत जिल्ला। त्यस्तै गरी अर्को प्रश्न छ, राराताल कुन जिल्लामा पर्दछ? अप्सनहरू रहेको छ कास्की जिल्ला, मुगु जिल्ला, मनाङ जिल्ला र चितवन जिल्ला। यसको सही उत्तर रहेको छ मुगु जिल्लामा राराताल पर्ने गर्दछ। अर्को प्रश्न रहेको छ, नेपालको पूर्वीय बिन्दु कुन हो? अप्सनहरू रहेको छ हुम्ला चाङ्ला भन्ज्याङ, झापा लोदाबरी, कञ्चनपुर दोधारा र ताप्लेजुङ। यसको सही उत्तर रहेको छ ताप्लेजुङ नेपालको पूर्वीय बिन्दु हो। अर्को प्रश्न रहेको छ, अरुण नदीको पौराणिक नाम के हो? अप्सनहरू रहेको छ हेमगंगा, उत्तरगंगा, महाप्रभा र शीतप्रभा। यसको सही उत्तर रहेको छ महाप्रभा अरुण नदीको पौराणिक नाम हो। अर्को प्रश्न रहेको छ, बबाई नदीलाई भारतमा के नामले चिनिन्छ? अप्सनहरू रहेको छ शारदा नदी, सरयू नदी, बिरिङ्गी नदी र महानन्दा नदी। यसको सही उत्तर रहेको छ सरयू नदी भनेर चिनिने गर्दछ बबई नदीलाई भारतमा पुगे पछाडि। अर्को प्रश्न रहेको छ, बैदाम ताल भनेर कुन ताललाई चिनिन्छ? अप्सनहरू रहेको छ रारा ताल, फेवा ताल, तिलिचो ताल र सेफोक्चुन्डो ताल। यसको सही उत्तर रहेको छ फेवा ताल। फेवा ताललाई बैदाम ताल पनि भनेर चिनिने गर्दछ। त्यस्तै गरी आजको अर्को प्रश्न रहेको छ, बुलबुले ताल कुन जिल्लामा पर्दछ? अप्सनहरू रहेको छ सुर्खेत जिल्ला, चितवन जिल्ला, कैलाली जिल्ला र रसुवा जिल्ला। यो त सबैले जानिरहेको प्रश्न हो। यसको सही उत्तर रहेको छ सुर्खेत जिल्लामा। अर्को प्रश्न रहेको छ, कामिनी दह कुन जिल्लामा पर्दछ? अप्सनहरू रहेको छ सिराहा जिल्ला, सप्तरी जिल्ला, धनुषा जिल्ला र बारा जिल्ला। यसको सही उत्तर रहेको छ बारा जिल्लामा कामिनी दह पर्दछ। नारद कुण्ड कुन जिल्लामा पर्दछ? अप्सनहरू रहेको छ रसुवा जिल्ला, चितवन जिल्ला, कञ्चनपुर जिल्ला र ओखलढुङ्गा जिल्ला। यसको सही उत्तर रहेको छ ओखलढुङ्गा जिल्लामा नारद कुण्ड। हजुरहरूले यस ताल, कुण्ड, दहहरूबारे बृहत रूपमा अध्ययन गर्ने गर्नुपर्दछ। लोकसेवाले पटक पटक यो दह, कुण्ड, तालहरूबाट प्रश्नहरू निकालिसकेको छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, जाजुरा दह कुन जिल्लामा पर्दछ? अप्सनहरू रहेको छ सुर्खेत जिल्ला, दाङ जिल्ला, स्याङ्जा जिल्ला र इलाम जिल्ला। यसको सही उत्तर रहेको छ सुर्खेत जिल्लामा जाजुरा दह पर्दछ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपालको कुन ताल मान्छेको आँखा आकारको रहेको छ? अप्सनहरू रहेको छ मेघनाथ ताल, नन्द भाउजू ताल, तिलिचो ताल र सुरमा सरोवर ताल। यसको सही उत्तर रहेको छ सुरमा सरोवर ताल मान्छेको आँखा आकारको ताल रहेको छ। त्यस्तै गरी आजको अर्को प्रश्न रहेको छ, नेपालको सबैभन्दा ठुलो ताल रारा ताल कुन हिमालको काखमा रहेको छ? अप्सनहरू रहेको छ सिस्ने हिमाल, सैपाल हिमाल, कञ्चनजङ्घा हिमाल र जेठी बुढीरानी हिमाल। यसको सही उत्तर रहेको छ सिस्ने हिमालको काखमा नेपालको सबैभन्दा ठुलो ताल रारा ताल रहेको छ। अर्को प्रश्न रहेको छ, नेपालमा सबैभन्दा बढी टिमुर फल्ने जिल्ला कुन हो? अप्सनहरू रहेको छ धादिङ जिल्ला, भोजपुर जिल्ला, इलाम जिल्ला र सल्यान जिल्ला। यसको सही उत्तर रहेको छ सल्यान जिल्लामा सबैभन्दा बढी टिमुर फल्ने गर्दछ। अर्को प्रश्न रहेको छ, मितेरी भन्ज्याङले कुन कुन देशलाई जोड्दछ? अप्सनहरू रहेको छ भारत र चीन, मंगोलिया र चीन, भुटान र चीन, भियतनाम र चीन। मितेरी भन्ज्याङले भियतनाम र चीनलाई जोड्ने गर्दछ, त्यही भएर यसको सही उत्तर के रहेको छ? भियतनाम र चीन। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, कास्की जिल्लाको कुन ठाउँमा हरेक वर्ष आलु महोत्सव हुने गर्दछ? अप्सनहरू रहेको छ हेम्जामा, पुरनचौरमा, लामाचौरमा र ल्वाङहलेलमा। यसको सही उत्तर रहेको छ हेम्जामा हरेक वर्ष चैत महिनामा आलु महोत्सव लाग्ने गर्दछ। त्यस्तै गरी आजको अर्को प्रश्न रहेको छ, सानो दुधालु गाईका लागि नेपालको कुन जिल्ला प्रसिद्ध छ? यो एकदम सजिलो प्रश्न रहेको छ, हजुरहरू सबैजनाले मिलाउन सक्नुहुनेछ। अप्सनहरू के के रहेका छन्? अछाम जिल्ला, बझाङ जिल्ला, कैलाली जिल्ला र कालीकोट जिल्ला। यसको सही उत्तर के रहेको छ त? अछाम जिल्लालाई सानो दुधालु गाईको जिल्ला भनेर चिनिने गर्दछ। त्यस्तै गरी आजको अर्को प्रश्न रहेको छ, विष्णुको विष्णुपादी भन्नाले कुन दक्षिण एसियाली नदीलाई चिनिन्छ? अप्सनहरू रहेको छ ब्रह्मपुत्र नदी, गङ्गा नदी, जमुना नदी र सिन्धु नदी। यसको सही उत्तर रहेको छ गङ्गा नदी। अर्को प्रश्न रहेको छ, नेपालको सबैभन्दा बढी सुपारी फल्ने जिल्ला कुन हो? अप्सनहरू रहेको छ इलाम जिल्ला, झापा जिल्ला, सुनसरी जिल्ला र मोरङ जिल्ला। यसको सही उत्तर रहेको छ झापा जिल्ला नेपालको सबैभन्दा बढी सुपारी फल्ने जिल्ला हो। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, भोजपुर र खोटाङ जिल्लाको सीमा स्थलमा कुन डाँडा रहेको छ? टेम्के डाँडा, गजे डाँडा, नाङ्गे डाँडा र फले डाँडा। यसको सही उत्तर रहेको छ टेम्के डाँडा। त्यसै गरी आजको अर्को प्रश्न रहेको छ, नेपालको एकमात्र जैन मन्दिर काठमाडौँको कुन स्थानमा अवस्थित रहेको छ? अप्सनहरू रहेको छ बानेश्वरमा, ज्ञानेश्वरमा, लैनचौरमा र धोबीचौरमा। यसको सही उत्तर रहेको छ ज्ञानेश्वरमा नेपालको एकमात्र जैन मन्दिर रहेको छ। त्यस्तै गरी अर्को प्रश्न छ, नेपालको सबैभन्दा अग्लो मन्दिर भक्तपुरको न्यायपोल कति फिट रहेको छ? अप्सनहरू रहेको छ 108 फिट, 120 फिट, 125 फिट र 130 फिट। यसको सही उत्तर रहेको छ 108 फिट। त्यस्तै गरी अर्को प्रश्न छ, नीलगढ गाड कुन नदीमा मिसिन्छ? अप्सनहरू रहेको छ महाकाली नदी, कोशी नदी, त्रिशुली नदी र गण्डकी नदी। यसको सही उत्तर रहेको छ नीलगढ गाड महाकाली नदीमा मिसिन्छ। त्यस्तै गरी आजको अर्को प्रश्न रहेको छ, तिला नदी नेपालको कुन नदीको सहायक नदी हो? अप्सनहरू रहेको छ राप्ती नदी, सेती नदी, कर्णाली नदी र कोशी नदी। यसको सही उत्तर रहेको छ कर्णाली नदी। त्यस्तै गरी आजको अर्को प्रश्न रहेको छ, रूप्से झरना कुन जिल्लामा पर्दछ? अप्सनहरू रहेको छ मुस्ताङ जिल्ला, म्याग्दी जिल्ला, मनाङ जिल्ला र बागलुङ जिल्ला। यस प्रश्नमा प्रायःजसो सबै मानिसहरू झुकिने गर्नुहुन्छ, तर यसको सही उत्तर के रहेको छ? म्याग्दी जिल्लामा रूप्से झरना पर्ने गर्दछ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, शान्तिकुण्ड कुन जिल्लामा पर्दछ? अप्सनहरू रहेको छ दाङ जिल्ला, कास्की जिल्ला, चितवन जिल्ला र पाल्पा जिल्ला। यसको सही उत्तर रहेको छ कास्की जिल्लामा शान्तिकुण्ड पर्दछ।
त्यस्तै गरी अर्को प्रश्न रहेको छ, गंगा जमुना झरना कुन जिल्लामा पर्दछ? अप्सनहरू रहेको छ कास्की जिल्ला, सुर्खेत जिल्ला, धादिङ जिल्ला र खोटाङ जिल्ला। यसको सही उत्तर रहेको छ धादिङ जिल्लामा गंगा जमुना झरना पर्ने गर्दछ। त्यस्तै गरी आजको अर्को प्रश्न रहेको छ, च्याङ्ला भन्ज्याङ कुन जिल्लामा पर्दछ? अप्सनहरू रहेको छ हुम्ला जिल्ला, डोल्पा जिल्ला, ताप्लेजुङ जिल्ला र दार्चुला जिल्ला। यसको सही उत्तर रहेको छ हुम्ला जिल्लामा च्याङ्ला भन्ज्याङ पर्दछ। हजुरहरू यो घाँटी र भन्ज्याङमा नझुकिनु होला, घाँटी भन्ज्याङ भनेको एउटै हो। अर्को प्रश्न रहेको छ, रसुवागढी घाँटी कुन जिल्लामा पर्दछ? अप्सनहरू रहेको छ गोर्खा जिल्ला, हुम्ला जिल्ला, मुगु जिल्ला र रसुवा जिल्ला। यसको सही उत्तर रहेको छ रसुवा जिल्लामा रसुवागढी भन्ज्याङ पर्ने गर्दछ। भन्ज्याङहरूबाट पनि लोकसेवाले विगतमा पटक पटक प्रश्नहरू राखिरहेको छ, त्यही भएर हजुरहरूले यो भन्ज्याङहरूबारे पनि एकपटक राम्रोसँग अध्ययन गर्नुपर्ने हुन्छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, अर्जुन धारा पोखरी कहाँ पर्दछ? अप्सनहरू रहेको छ सुनसरी जिल्ला, झापा जिल्ला, इलाम जिल्ला र दाङ जिल्ला। यसको सही उत्तर रहेको छ झापा जिल्लामा अर्जुन धारा पोखरी पर्ने गर्दछ। त्यस्तै गरी आजको अन्तिम प्रश्न रहेको छ, बाह्र कुने ताल कुन जिल्लामा पर्दछ? अप्सनहरू रहेको छ दाङ जिल्ला, चितवन जिल्ला, रुकुम जिल्ला र कास्की जिल्ला। यसको सही उत्तर रहेको छ दाङ जिल्ला। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ कृपया कमेन्ट मार्फत आफ्नो सल्लाह सुझाव दिनुहुन विनम्र अनुरोध गर्दछु। र अझै पनि हाम्रो यस करेन्ट जीके आइक्यू नेपाल युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्नुभएको छैन भने एकपटक लाइक, सेयर, सब्सक्राइब गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। हजुरहरूको दिन शुभ रहोस्। फेरि अर्को भिडियोमा भेट गरौला।